नमस्कार। मेरो बालकथा सङ्ग्रह सफलताको मार्ग पुस्तकबाट म आज हजुरहरूलाई एउटा कथा वाचन गरेर सुनाउन लागिरहेको छु। मेरो कथाको शीर्षक रहेको छ तीन भाइ। एउटा विकट बस्तीमा तीनजना ससाना बच्चा थिए। तिनीहरू तीनजना खेल्दा पढ्दा जति बेला पनि सँगै हुन्थे। ती तीनैजनाका बाबुआमा किसान थिए। उनीहरू अत्यन्त मेहनत गरेर खेतीको काम गर्थे। आफू खेती किसानको काम गरे पनि उनीहरूलाई छोराछोरी पढाउनु पर्छ भन्ने ज्ञान थियो। उनीहरूले त्यो गाउँमा 5 कक्षासम्म मात्र अध्ययन गर्न पाए। त्यसपछि उनीहरूको विद्यालय फेरियो। विद्यालय 2 घण्टा पैदल हिँडेर जानु पर्थ्यो। ती कलिला बच्चाहरू जाँदा 2 घण्टा र फर्कँदा 2 घण्टा पैदल यात्रा गर्दा भुतुक्क गल्थे। एकपटकको कुरा हो, उनीहरूको विद्यालयमा नयाँ भवन उद्घाटन गर्न एकजना मन्त्री आएका थिए। विद्यालयले अतिरिक्त क्रियाकलापको आयोजना समेत गरेको थियो। उनीहरू गीत गाउन, कविता वाचन गर्न, वक्तृत्व कला र खेलकुद सबैमा निपुण थिए। त्यस दिन उनीहरूलाई विद्यालयले कविता भन्ने अवसर दिएको थियो। उनीहरूको कविता भन्ने पालो आयो। तिनैजनाले एउटै कविता प्रस्तुत गरे। 4 घण्टा। आउँदा दुई जाँदा दुई, वनको बाटो गर्छौँ खुई खुई, तीन यहाँ तीन त्यहाँ, पहुँच छैन हाम्रो उहाँ। मन्त्रीमा बिन्ती नगरेर गिन्ती, विद्यालय बनोस् हाम्रो निम्ति। मन्त्रीमा बिन्ती नगरेर गिन्ती, विद्यालय बनोस् हाम्रो निम्ति। उनीहरूले एउटै कविता वाचन गरेपछि शिक्षक, अभिभावक र मन्त्री समेत छक्क परे। कार्यक्रम लम्बियो। 4 बजेको थियो। कार्यक्रम नसकिँदै उनीहरू हिँड्न लागे। उनीहरू जान लागेको देखेर मन्त्रीजीले प्रधानाध्यापकलाई भनेर डाक्न पठाए। बच्चाहरू मन्त्रीको नजिक पुगे। मन्त्रीज्यूले सोधे, तिमीहरूको गाउँ कहाँ हो? यस गाउँ पालिकाको विकट बस्ती बाजागरा हो मन्त्रीज्यू, उनीहरूले जवाब दिए। तिमीहरूलाई घर पुग्न कति समय लाग्छ? मन्त्रीले सोधे। 2 घण्टा लाग्छ मन्त्रीज्यू, उनीहरूले एकै स्वरमा जवाब दिए। कतिजना आउँछौ त्यहाँबाट? मन्त्रीले फेरि सोधे। 3 जना मन्त्रीज्यू, 30 जनाले त 5 कक्षा पार गर्नासाथ पढाइ छाडे, टाढा भएकोले। ओहो, त्यहाँ विद्यालय भयो भने सबै पढ्छन् त तिमीहरूका साथीहरू? मन्त्रीज्यूले जिज्ञासा राखे। आँखा भएपछि कसले हेर्दैन र? उनीहरूको जवाब सुनेर मन्त्रीज्यू छक्क परे। मन्त्रीज्यूले बेलुकासम्म उनीहरूको गाउँ जाने बताए। बेलुका ती तीनजनाले मन्त्रीलाई आफ्नो गाउँ लिएर गए। गाउँलेहरू सबैलाई भेला गराए। तब मन्त्रीले सबै गाउँलेहरू सबैलाई भेला गराए। गाउँलेहरू सबै भेला गराए। तब मन्त्रीले सबै गाउँलेहरूलाई सोधे, तपाईहरूलाई यो गाउँमा के को खाँचो छ? गाउँलेहरू सबैले एकैसाथ जवाब दिए, विद्यालय। मन्त्रीजी छक्क परे। तीन भाइले एउटै कविता भने झैँ गाउँलेहरूले पनि एउटै शब्द बोले, विद्यालय। मन्त्रीजीले तत्कालै 8 कक्षासम्म पढाइ हुने विद्यालय बनाउने प्रतिबद्धता जाहेर गरे। गाउँलेहरू तीनजना बच्चाहरूसँग अत्यन्त खुसी भए। जब त्यहाँ विद्यालय खुल्यो, गाउँलेले ती बच्चाहरूलाई सम्मान गरे। बाटो अप्ठ्यारो भएकाले उद्घाटनमा मन्त्रीजी भने आउन सकेनन्। धन्यवाद। कस्तो लाग्छ यो विशेष गरेर बालबच्चाहरूको लागि हो। सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आशा राखेको छु। हस्त, नमस्कार।